हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ फ्लाइकी टेक युट्युब च्यानलमा। साथीहरु, यो भिडियोमा तपाईलाई चाहिँ म EDV 2025 को अनलाइन फर्म भर्नको लागि फोटोहरू चाहिँ कसरी चाहिँ बनाउने तपाईलाई चाहिँ भिडियोमा फोटो बनाएर देखाउन गइरहेको छु। किनभने फोटो नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यसैले साथीहरु, फोटो चाहिँ राम्रोसँग बनाउनु होला, किनभने फोटो यदि तपाईको चाहिँ राम्रो छैन भने तपाईको चाहिँ फर्म रिजेक्ट भइहाल्छ। त्यसैले साथीहरु, फोटो राम्रोसँग अवश्य बनाउनु होला। यसरी तपाईले चाहिँ आफ्नै मोबाइल फोनबाट तपाईले चाहिँ फोटो चाहिँ बनाउन सक्नुहुनेछन्। राम्रो लागेपछि एउटा लाइक, च्यानल सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला। साथीहरु, आजको भिडियो चाहिँ स्टार्ट गरौँ।
सबैभन्दा पहिला तपाईँले चाहिँ आफ्नो ल्यापटप वा मोबाइलमा चाहिँ क्रोम ब्राउजर चाहिँ ओपन गर्नुहोला। मैले चाहिँ सजिलोको लागि तपाईँलाई चाहिँ म ल्यापटपबाट देखाउन गइरहेको छु। यहाँ तपाईँले चाहिँ सर्च बारमा चाहिँ टाइप गर्नुहोला dvprogram.state.gov। Type गरिसकेपछि सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुनेछन्, यहाँ लेखेको छ Electronic Diversity Visa Program State Department, यसमा चाहिँ क्लिक गर्नुहोला। पछि तपाईँ यहाँ देख्न सक्नुहुनेछन् यस्तो इन्टरफेस, यहाँ लेखेको छ Electronic Diversity Visa Program welcome। त्यसपछि तपाईँले चाहिँ यहाँ तल जानुहोला। तल गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछन् फोटो इन्स्ट्रक्सन र यहाँ फोटो इक्जाम्पल भनेको छ। यो फोटो इक्जाम्पलमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यहाँ लेखेको छ travel state.gov। त्यसपछि यहाँ तपाईँले चाहिँ तल जानुहोला। यहाँ देख्न सक्नुहुनेछन् फोटो इक्जाम्पल्स, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सेप्टेबल भिसा फोटो, यो फोटोहरू चाहिँ एक्सेप्टेबल रहेको छ। त्यसपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछन् details example of visa photo, कस्तो फोटो चाहिँ अपलोड गर्दा चाहिँ भिसाको लागि चाहिँ एक्सेप्टेबल हुन्छ त्यसको चाहिँ इक्जाम्पल यहाँ दिएको छ। स्याडो एन्ड लाइटिङ, यदि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक्सेप्टेबल फोटो रहेको छ, यस्तो फोटो तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ भने एक्सेप्टेबल रहेको छ। यहाँ लेखेको छ photo is clear and in color, reduce skin tones accurately and is properly expose with no shadow। Photo चाहिँ क्लियर हुनुपर्ने र कलरमा हुनुपर्ने र ब्याकग्राउन्ड चाहिँ सेतो र अलि लाइटिङ हुनुपर्यो र स्याडो चाहिँ नभएको चाहिँ फोटो एक्सेप्टेबल हुन्छ त्यो भनेको छ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ ग्लासेस, यदि तपाईँले चाहिँ चस्मा लगाउनु भएको छ भने त्यस्तो चाहिँ फोटो चाहिँ एक्सेप्टेबल छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनएक्सेप्टेबल ग्लासेस not allowed, यस्तो तपाईँले चस्मा लगाउनु भएको छ भने यो फोटो चाहिँ एक्सेप्ट हुँदैन त्यो भनेको छ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ size and position, size and पोजिसनमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ acceptable, the head is center and the correct size। यो फोटोको चाहिँ हेड बिचमा हुनु पर्यो, सेन्टरमा र करेक्ट साइजको हुनु पर्यो। साइज चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ 2 इन्च इन्टु 2 इन्चको चाहिँ साइज हुनु पर्यो र पिक्सलमा चाहिँ 600 बाई 600 पिक्सलको चाहिँ साइज हुनु पर्यो। यस्तो चाहिँ फोटो चाहिँ एक्सेप्टेबल हुन्छ त्यो भनेको छ। त्यस्तै गरी यहाँ resolution, print size and quality, यहाँ तपाईँले देख्न सक्नुहुन्छ एक्सेप्टेबल फोटो रहेको छ। यो चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ photo is sharp without any visible pixel or printer dots, photo is printed on glossy or matte quality paper। तपाईँले देख्न सक्नुहुन्छ यो क्लियर हुनु पर्यो र क्वालिटी चाहिँ राम्रो हुनु पर्यो, त्यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुन्छ त्यो भनेको छ। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ डिजिटल अल्टरेसन्स एन्ड रिटचिङ, यदि तपाईँले चाहिँ कुनै फोटोलाई क्रप गर्नुभएछ र ब्याकग्राउन्ड रिमुभ गर्नुभएछ भने त्यस्तो फोटो चाहिँ एक्सेप्टेबल छैन त्यही भनेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेको छ background is cropped out using a photo retouching tool, altering the outline of the head, face and neck. यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुँदैन, यस्तो फोटो चाहिँ लिँदैन। यदि तपाईँले चाहिँ यस्तो क्रप गरेको फोटो चाहिँ अपलोड गर्नुहुन्छ भने यस्तो फोटो चाहिँ एक्सेप्ट गर्दैन, त्यो भनेको। त्यस्तै गरी पोज एन्ड एक्सप्रेसन, पोज एन्ड एक्सप्रेसनमा चाहिँ acceptable applicant is directly facing camera with a neutral expression, eyes are clearly visible. यस्तो पोजिसन र एक्सप्रेसनमा तपाईँले चाहिँ यो क्यामेराको चाहिँ ठिक क्यामेराको सामनेमा चाहिँ हेरेको हुनु पर्यो, क्यामेरामा हेरेको हुनु पर्यो र आँखा चाहिँ क्लियर हुनु पर्यो, आँखा चाहिँ पुरै क्लियर देखिनु पर्यो, त्यस्तो चाहिँ फोटो चाहिँ एक्सेप्टेबल हुन्छ, त्यो भनेको छ। त्यस्तै गरी अटायर, ह्याट्स एन्ड हेयर, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुनै चाहिँ फेसहरू चाहिँ कुनै कपडाले वा छोपिहाल्नु भएको छ वा तपाईँले कानहरू छोपिहाल्नु भएको छ, त्यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुँदैन, त्यो भनेको छ। यदि तपाईँले चाहिँ यस्तो ट्रेडिसनल चाहिँ लुगा लगाउनु भएको छ भने त्यो चल्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो चाहिँ यसको यो एक्सेप्टेबल हुन्छ। यस्तो यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुँदैन, किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको आइज चाहिँ यो छोपिहालेछ, त्यसैले यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुँदैन। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ लुगा राखेको छ मुखमा, यस्तो पनि एक्सेप्टेबल हुँदैन। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा आँखा चाहिँ छोपिहालेछ हेयरले, त्यसैले यस्तो चाहिँ एक्सेप्टेबल हुँदैन। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्याप लगाएको छ, त्यस्तो फोटो चाहिँ एक्सेप्टेबल हुँदैन। त्यस्तै गरी यहाँ तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेछ, ब्याकग्राउन्ड कस्तो हुनुपर्छ त? ब्याकग्राउन्ड तपाईँले यहाँ देख्न सक्नुहुन्छ background is white or off white without shadow and is plain without texture, object or lines. यो ब्याकग्राउन्डमा कुनै कुनै कुरा चाहिँ हुनु हुँदैन र व्हाइट ब्याकग्राउन्ड हुनु पर्यो र स्याडो पनि चाहिँ हुनु हुँदैन, यो फोटोमा पुरै व्हाइट हुनु पर्यो, त्यस्तो फोटो चाहिँ एक्सेप्ट हुन्छ, त्यो भनेको छ। त्यस्तै गरी यदि चिल्ड्रेन बच्चाको चाहिँ फोटो खिच्नुहुन्छ भने बच्चाले चाहिँ जस्ट सामान्यमा हेरेको हुनु पर्यो, त्यसको कान नदेखाए पनि चल्छ। तपाईँले यहाँ देख्न सक्नु इक्जाम्पलहरू यो क्यामेरामा हेरेको जस्तो गरेको छ, त्यस्तो चाहिँ एक्सेप्टेबल हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ बच्चा चाहिँ कहाँ हेरेछ, उतातिर हेरेछ, त्यसैले यो चाहिँ अनएक्सेप्टेबल रहेको छ। यहाँ तपाईँले यो चाहिँ एक्सेप्टेबल रहेको छ, बच्चाले चाहिँ पुरै क्यामेरामा हेरेको छ, त्यस्तो चाहिँ फोटो चाहिँ डिभीको लागि चाहिँ एक्सेप्टेबल हुन्छ। यति चाहिँ यो इक्जाम्पल रहेको छ। अब हामीले चाहिँ फोटो चाहिँ खिचिसकेपछि अब हामीले चाहिँ कसरी चाहिँ 600 बाई 600 पिक्सलमा चाहिँ एडिट गर्ने, तपाईँले चाहिँ एडिट गरेर देखाउन गइरहेको छु। एडिट गर्नको लागि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ फोटो टुल, यसमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यहाँ लेखेको छ choose a photo to begin, यहाँ तपाईँले चुज फोटो भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि यसमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ फोटो चाहिँ अब सेलेक्ट गर्नुहोला। तपाईँले खिचेको फोटो चाहिँ यहाँबाट सेलेक्ट गर्नुहोला। मैले चाहिँ सेलेक्ट गर्न गएको छु। म जस्तै यो फोटो मैले चाहिँ सेलेक्ट गरेँ, त्यसपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, एकछिन तपाईँले यहाँ देख्न सक्नुहुन्छ लोड भइरहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुनेछ यो चाहिँ एक्सेप्ट एन्ड प्रोसिड रहेको छ, यो चाहिँ एक्सेप्ट भइहालेछ। यसरी एक्सेप्ट एन्ड प्रोसिड भइसकेपछि तपाईँले यहाँ त्यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस, यो चाहिँ एक्सेप्टेबल रहेको छ र यो फोटोलाई चाहिँ डाउनलोड गरेर तपाईँले चाहिँ डिभी चाहिँ भर्न सक्नुहुनेछ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ download image to your device, यहाँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यो फोटो चाहिँ डाउनलोड भइहाल्छ र यो फोटो तपाईँले चाहिँ यो फोटोले लिएर तपाईँले चाहिँ डिभी भर्न सक्नुहुनेछ।
त्यस्तै गरी अर्को फोटोको चाहिँ म देखाउन गइरहेको छु, एडिट गरेर तपाईँलाई चाहिँ म देखाउन गइरहेको छु। जस्तै यो फोटो रहेको छ, तपाईँ यहाँ देख्न सक्नुहुनेछन्। यो चाहिँ यहाँ लेखेको छ एक्सेप्ट एन्ड प्रोसिड। यो यस्तो फोटो चाहिँ एक्सेप्ट भइहाल्छ। यसरी तपाईँले एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछन् यस्तो इन्टरफेस। त्यसपछि डाउनलोड इमेज टु यो डिभाइस, यसमा क्लिक गरिसकेपछि यो चाहिँ फोटो डाउनलोड भइहाल्छ र यो फोटो लिएर तपाईँले चाहिँ डिभी चाहिँ भर्न सक्नुहुनेछन् र तपाईँको डिभी चाहिँ 100% सक्सेसफुली चाहिँ एक्सेप्ट हुन्छ। त्यसैले साथीहरू, यसरी तपाईँले चाहिँ आफ्नो फोटो चाहिँ बनाउन सक्नुहुनेछन्। साथीहरू, यो भिडियो कस्तो लाग्यो? राम्रो लागेपछि लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै नयाँ भिडियोहरू ल्याइरहेको छु। त्यसैले साथीहरू, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, आजको भिडियो चाहिँ इन्ड गर्दै अर्को भिडियो लिएर आउने नै छु। बाई।